ओइ छिटो गर्न यार, अहिले तेरो बाउ आएर मार्छ भने थाहा हुन्छ।
छिटो त गरिरहेको छु, देखाएको छैनस्?
नरिसा न यार, अहिले सबले आएर गाली गर्छ त के गर्ने? ओइ के होइन,
तेरो आँखा फुटेको छ, खाना बनाएर देखिनस्?
नरिसा न, तँलाई आज सोजु खुवाउँछु क्या।
खानामा सोझु,
भइगयो नि, मेक्जु खानस् नि त।
खानामा मेरो
ला त्यसो भए एउटा चुरोट खान त।
चुरोट खाएको देखाएको छस्?
ओइ अनि किन आइस कोरिया?
पैसा कमाउन आएको बाबु, पैसा कमाउन।
सोजु पनि खान्नस्, मेक्जु पनि खान्नस्, चुरोट पनि खान्नस्, अनि भुत्रो गर्न चाहियो पैसा? तेरो त आयो।
कोठामा हुनुहुन्छ, जा त बरु कोठामा।
ओहो दाइ नमस्ते, के छ खबर?
ओहो भाइ ठिकै छ, औ बसौँ।
त्यही त गाह्रो छ दाइ कोरियामा काम गर्नलाई। बरु के गर्ने हो पैसा कमाउन?
पैसा कमाउन त उयो भाइ, कि रक्सी नि बेच्नुपर्छ कि खसी नि बेच्नुपर्छ।
ए मजाक नगर्नु न दाइ,
एकछिन है भाइ, यार यहाँ घरदेखि बुढीले कल गरे यार, एकछिन ल। हेलो, अँ भन भन बुढी, के छ खबर? अँ म यहाँ ठिकै छु, ठिकै छु। अँ सब ठिकै छ नानीहरू? अँ औ अनि अस्ति पठाएको पैसा पायो? पाइसक्यो। अनि के गर्यो त पैसा? सबै सकियो अरे? अनि हिजो अस्ति 1 लाख रुपियाँ पठाएको एक महिना भएको छैन, कसरी सबै सक्यो पैसा? के अरे सुनको बाला कमाउनु पुगेन अरे, फेरि पठाइदिनु अरे? यहाँ कोरियामा चाहिँ के, कोरियामा चाहिँ पैसाका बोर्ड र टिपेर पठाउने कि के हो? जसरी सुनको बाला कमाउने। ल ठिकै छ, म यहाँ त्यो फलाम पगाल्ने कम्पनीमा काम गर्दैछु, त्यसकै त्यो बनाएर दुई चारवटा बाला पठाइदिउँला। ल ठिकै छ यार, टेन्सन बढी नदेऊ। म साथीकोमा यहाँ आएको छु, म त्यो भाइसँग कुराकानी गर्दैछु, पछि फोन गर्छु है त। ल बाई।
समस्या सबैको उस्तै हो दाइ। मेरो पनि नेपालमा छिमेकको छोरा यतै कोरिया छ कि, कोरियामा बुसानतिर परेको रहेछ जहाज बनाउने कम्पनीमा। उसले चाहिँ महिनामा 1.5 लाख जति त्यस्तै कमाउँदो रहेछ र घर पठाउँदो रहेछ महिना महिनामा। त्यो कुरा थाहा पाएर मेरो घरमा पनि के चिज गरेका गरेकै छन्, किन पैसा पठाउँदैनस् तैँले भनेर। उहाँहरूलाई कसरी सम्झाउने सबै कम्पनीमा उस्तै पैसा हुँदैन भनेर।
त्यही त भाइ, यहाँ पैसा कमाउनु कस्तो गाह्रो छ, त्यस सोच्छन् घरमा सबैजनाले। अब पैसा चाहिँ यहाँनिर सबै कम्पनीमा सबै ठाउँमा समान रूपले फल्छ जस्तो गर्छन्। यहाँ आएर काम कम्पनीको काम त्यस्तै टेन्सन हुन्छ, घरदेखि पैसा पठाएर त्यस्तै टेन्सन दिन्छ। त्यही भएर मान्छे आजभोलि कोरियामा किन आत्महत्या दिनदिनै बढ्दो छ भन्ने कारण वास्तवमा यही टर्चरले गर्दा, कोरियामा काम गर्नेको टर्चर, घरको टर्चर, जिन्दगीसँग बोर आएर सायद गर्छ कि क्या हो भाइ।
आत्महत्या त कातरले गर्छन् दाइ, कातरले। आत्महत्या पनि कुनै उपाय हो र?
भाइ के गरेको?
साला उडेर गइहाल्यो नि। ए के को ज्वरो आयो नि, ल जिरेको हेर्नु पऱ्यो है।
ल लगाउन त हेरौँ।
यसो बिहानको चिसो हावा खानु।
गयो खुला ठाउँमा, व्यस्त बजारमा त गोली ठोक्छन्, खुला ठाउँमा गए कसले दिन्छ चुरोट त्यहाँ तेरो बाजेलाई। त्यसैले अब यी घरमै मर्निङ वाक।
चाइना भएको इमान्दारी हुनु पर्यो त। यसो ठुला बडा मान्छेसँग साँठगाँठ गरेर यसो हिँडमिल गरेर गर्नु भएको चाइना भएको इमान्दारी
राम्रो छ है, जेनमा सारेको राम्रो छ।
ओइ कति खान्छ चुरोट त?
अनि के भयो त तँलाई?
तैँले अहिलेसम्म चुरोट खाएको पैसा जम्मा गरे भए नि त्यो गाडी तेरो हुन्थ्यो।
छोड छोड, धेरै गफ नहान। बिलगेट्सको छोरी बिहे गरे भए त अरबपति हुन्थिस्। त्यो गाडी तेरो हो?
ए दुईजना के डिस्कस गरिरहेको यार, एकचोटि चेस गरौँ यार। ल
ल ल
3 वर्ष भइसक्यो दाइ, न पैसा कमाउन सकियो न ज्यान नै जोगाउन। अहिले त काम गर्दाखेरि शरीर नै थर्र काँपेर आउँछ।
हो त यार, यहाँ न खानको टुङ्गो छ न सुत्नुको टुङ्गो छ। कमसेकम गाउँको बारी खनेको भए एटलिस्ट यो भोटेको गाली त खानु पर्दैन थियो यार।
मलाई पनि बाले नेपालमै केही गर भन्दै थिएँ, अहिले त बेकार कोरियाको जस्तो लाग्छ।
मलाई पनि गर्लफ्रेन्डले अलिक फोर्स गरेको हो क्या। साले अहिले भेट्यो भने काट्थेँ।
होइन भाइ, गर्लफ्रेन्डसँग किन रिसाएको नि?
के गर्ने दाइ, म यता आएपछि अर्कैसित गइछे।
भइगयो, अब नआउनु आइहाल्यो है। बसुन्जेल विचार पुऱ्याएर काम गर्नु त्यही हो। तपाईँले अझ फलाम पखाल्ने कामहरू है विचार पुऱ्याउनु होला है।